फेसबुकमा यार राजेश हमाल दाईको ट्रोलले धमाका मचाएको छ। अब कुनै कुनै साथीहरूले मलाई म्यासेज गरेर भन्नुहुन्छ, यार तैँले मेरो फोटोलाई किन लाइक गर्दैनस्, किन फेसबुक राम्रोसँग चलाउनस् भनेर।
आखिर किन मैले फेसबुक चलाउँदिनँ त?
हो, यो कारण यो छ।
पुस अप when Rajesh दाई डज।
कसम से हात्तीहरूले यो देख्यो भने त स्योर आत्महत्या गर्छ यार। तर राजेश दाई आत्महत्या गरेन भने त स्योर यो चाहिँ गर्छ है।
टक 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 टक। को हो?
पुलिस हो, पुलिस।
किन आएको?
कुरा गर्न आएको।
कतिजना छौ?
तीनजना।
त्यसो भए एक अर्कासँग कुरा गर्न त।
अब चाहिँ यो कि प्रियङ्का कार्कीको आइडीको नामै यही हुनुपर्छ, पेरेनका कार्की, होइन भने यो फेक आइडी बनाउनेलाई केही पनि थाहा नभएको। खेर त्यो कुरा छोडिदिउँ यार, मेन मुद्दामा जाऊँ न यार। पेरेनका कार्कीले के अपलोड हानेछिन्?
एक दिन राजेश दाई पिसाब गर्न जङ्गलतिर जानुभयो, त्यो दिनदेखि नै नेपाल जलस्रोतको दोस्रो धनी देश भो।
के हो यार यो, के हो आखिर, के भइरहेको छ यार? यदि यो फोटो आयुष्मानले देख्यो भने त पक्कै नै आत्महत्या गर्छ भनेको।
फर्स्ट टाइम जन्मेको नर्सहरूले चुम्मा खाएर सके।
अब सर्वप्रथम त यो ट्रोल बनाउनेलाई एकचोटि ताली बजाइदिनु। यदि राजेश दाईको बाल्यपन अहिले पनि रहेको भए कसम यो बच्चाले आत्महत्या नै गर्थ्यो भनेको। केसम्म बनाएको यार, ट्रोल बनाउने नि सीमित हुन्छ नि यार। अब राजेश दाईको फिल्म त बच्चादेखि हेर्दै आएको, म त फ्यान हो केटाहरू, तिमीहरू पनि फ्यान हो। मा कसम राजेश दाईको डायलग र एक्सनमा म फिदा थिएँ केटाहरू, फिदा। अनि मैले मिमी क्रिएटरहरूको यो क्रिएटिभिटी देखेँ नि, मेरो मुखबाट एउटै शब्द निक्लिरहेको थियो। अरे यार हाम्रो राजेश दाईलाई कहाँदेखि कहाँ पुर्याइदिइसके यार, अझै हेर केटाहरू। ल हाम्रो राजेश दाईको यही डोमेस्टिक लिङ्क मात्र होला भनेको त मेसीसम्म पनि लिङ्क रहेछ यार।
हेलो।
भन्नुहोस् राजेश दाई।
ल कसरी चिनिस् भाइ?
मोबाइल स्विच अफ थियो दाई।
अब मेसीले त्यस्तो ठुलो प्र्याङ्क हान्यो नि त राजेश दाईलाई, अनि राजेश दाईको लास्ट पारा तात्यो, अनि राजेश दाई आक्रोश भएर के के गर्नुभयो?
सरी है ब्रो।
त्यति मात्र होइन यार, अर्को पनि हेर यार।
अरे राजेश दाईको पेनल्टी मिस भएको रे।
जादु। म के भनौँ यार, यो क्रिएटिभिटी लेभललाई देखेर मलाई हाँसो लागिरहेको छ यार। यति विधि भयो, त्यसपछि हाम्रो निखिल दाई त शान्त बस्ने त कुरै भएन नि यार। निखिल दाईले पनि स्ट्याटस अपडेट गर्नुभएको छ, राजेश दाईको टोयलेटको झ्यालबाट खिचेको तस्बिर। हे भगवान, मलाई उठाउनुहोस्, यो मानव जातिसँग मलाई बस्न मन छैन, उठाउनुहोस् भगवान। राजेश हमाल दाई पड्किँदा दुईवटा बम घाइते। भारतबाट नेपाल आइरहेको यात्रुवाहक बस र साइकल ठोकिँदा बसमा भएका सबैजनाको मृत्यु भएको छ। साइकल चालक राजेश हमाल चाहिँ फरार छन्। ए यार भयो यार, मलाई त भयो, आजको लागि पुग्यो पुग्यो, म केही भन्न चाहदिनँ यार। र साथीहरू यो चाहिँ सिर्फ मजाको लागि थियो है, यसलाई सिरियसली रूपमा कसैले पनि नलिखिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला है। र अरू भिडियो हेरेर भड्केर मेरो च्यानलमा आउनुभएको छ अनि है सब्सक्राइब गर्न, बेल आइकन दबाउन नबिर्सिनु होला। म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।